नमस्कार बुबु।
नमस्कार भाइ।
बुबु, तपाईँलाई पनि पाइल्स रोग लागेको थियो अरे भनेको चाहिँ सुनेको, तपाईँ कुन हस्पिटलतिर जानुभयो?
मेरो पाइल्स भएको हो, मेरो त झन् खतरा पाइल्स भएको हो। अब मेरो चाहिँ 17 वर्ष भएको पाइल्स भएको।
पाइल्स चाहिँ 17 वर्ष भइसकेको थियो।
हजुर, 17 वर्ष। पहिले पहिले खुन मात्रै आउँथ्यो, पछि पछि भित्रबाट दिशा गर्दा मासु निस्किनु थाल्यो। अनि झन् साह्रो झन् साह्रो, त्यस्तो दबाई औषध त कति गरे गरे यता त्यता, त्यो अलिक जाति भए जस्तो हुने, फेरि बल्झिने, त्यस्तो हुँदा हुँदै साह्रो भएपछि मैले यो इटहरीको रेडियोमै सुनेको थिएँ, काठमाडौँबाट महिनामा एकचोटि डक्टर आउँछ भनेर।
हजुर हजुर,
अनि इटहरी गएर बुझ्दाखेरि त्यहाँ ओम साई मनोकामना आयुर्वेदिक हस्पिटल भनेर रेडियोमा सुनेँ। त्यहाँ गएर बुझ्दाखेरि राम्रै हुने रहेछ भनेर मैले त्यहाँ मेरो चाहिँ अपरेसनै गर्नु पर्यो, अपरेसन गरेँ। त्यो डक्टरले पनि ग्यारेन्टी नै दियो, जिन्दगीभरि यो बल्झिँदैन, बल्झ्यो यदि बल्झेछ भने मलाई भन्नु त्यतिखेर बल्झिँदैन यो मैले यति गरेपछि भनेर डक्टरले अपरेसन गर्दाखेरि भनेको थियो। 7 वर्ष भयो अहिलेसम्म जेसुकै खाँदा पनि मेरो अहिलेसम्म बल्झेको छैन।
बल्झेको छैन। ए, त्यसो भए एकदम राम्रो गर्ने रहेछ है त्यो।
राम्रो गर्छ।
इटहरीको कुन ठाउँ भन्नुभयो बुबु?
इटहरीदेखि त्यो मोडदेखि नै सिधा अलिक पर जानुपर्छ, अलिक पर त्यो ठाउँ चाहिँ नाम थाहा भएन मलाई।
हजुर हजुर हजुर,
त्यहाँदेखि बाटोदेखि माथिपट्टि ओम साई मनोकामना आयुर्वेदिक हस्पिटल भने त्यहाँ चाहिँ एउटै डाक्टर काठमाडौँबाट महिनामा एकचोटि आउँछ।
ए हजुर हजुर,
त्यसले त्यही काम मात्रै गर्छ, अरू काम गर्दैन।
ए हजुर हजुर। बुबु, हामीले पनि भुजेल कान्छाको लागि हामीले नक्सल भनेको थियौँ, अब तपाईँ मार्फत बुझियो। हामी पनि उहाँ भुजेल कान्छा धनपति भुजेललाई चाहिँ हामी इटहरी नै लगेर जानेछौँ। साथसाथै अब हामीलाई सहयोग गर्नुहुने याम विष्टको साथीहरू, साथसाथै हाम्रो मोहन प्रधानलाई धन्यवाद दिन्छु। बुबुलाई पनि यस भनिदिनु भएकोमा धन्यवाद तपाईँलाई पनि।
हजुर हजुर, हुन्छ भाइ, धन्यवाद भाइ।
बिहानको 8 बजी अहिले चाहिँ हामी हाम्रो धनपति भुजेल कान्छालाई लिएर हामी इटहरी जाँदैछौँ। उहाँ हाम्रो छवि बुबुले भन्ने अनुसार हामीलाई यसमा खर्च गरिदिनु हुने हाम्रो सुनिता प्रधान, याम विष्ट, याद सिग्देल धन, पदम सिग्देल छुङ्कु, प्रणिता राई र सरिता विष्टलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीलाई चाहिँ उहाँहरूले $400 सहयोग गर्नुभएको छ हाम्रो धनपति भुजेलको लागि। सेक्टर B2 म सम्झिन चाहेँ हाम्रो रेन्जु बुबुलाई, हाम्रो मोहन प्रधान। म चाहिँ लगभग लगभग यहाँनिर धनपति भुजेलको घर छेउछाउ आइपुगेको छु। मर्निङ दाजु, मर्निङ है भाइ। हाम्रो कान्छा भाइको लागि यहाँ आइपुगेको छु, उहाँको नानी।
छोरो इटालो। इटालो।
हेलो, के गर्नुभएको यहाँ हेर्नु त, बाबा के गर्दै हुनुहुन्छ?
हेलो। इटालो। बाबा भित्र आउनुहुन्छ। इटालो।
कान्छा
लु।
के गर्दैछस्? ए घर त सरसफाइ राख्नुपर्छ है। ए के बढार्दै गरेको?
बढाउँदैछ।
लु तयारी हो कान्छा? ल ल ल। कतिवटा पाल्नु भएको छ? सुँगुरलाई हो कि यो बाख्राको लागि हो? सुँगुर कतिवटा पाल्नु भएको छ?
तिनवटा छ मसिनो मसिनो।
ए तिनवटा। ल साथीहरू, अब चाहिँ हामी निस्किसक्यौँ, बिरामी अगाडि छ। जाउँ भाइ।
ल राजु दाजु हामी लाग्यौँ ल।
ल राजु ल ल जानु ल ल ल राम्रोसँग उपचार गरेर आउनु।
ल हस्, हुन्छ दाजु, thank you.
उपचार गर्के।
हामी यो बेला सम्झिन चाहन्छौँ हाम्रो जुद्ध बुबु राजु दाई, उहाँहरूले चाहिँ हामीलाई धनपति भुजेलको लागि पैसा सङ्कलन गर्न मद्दत गर्नुभएको थियो। रासिन गोदाम उपचारको क्रममा हामी बाटोमा हामी यो बेला सम्झिन चाहन्छौँ हाम्रो धनपति भुजेलको लागि सहयोग गर्नुहुने दाताहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। कहाँ पुगेर भाइ?
पानी।
तपाईँहरूको सानो सानो सहयोगले गर्दाखेरि कसैको जिन्दगीमा परिवर्तन हुन्छ भने अवश्य पनि सहयोग गरिदिनु होला। क्याम्पमा भएको हरेक कुराको म तपाईँहरूलाई अपडेट गराउनेछु साथीहरू। हामी चाहिँ माथि एपिएफ मन्दिर माथि डाँडामा आइसकेका छौँ। माथि हामी चाहिँ डाँडामा आइसकेका छौँ साथीहरू। यहाँ भाइहरू चाहिँ अस्ति हामी पैसा सँगसँगै उठाएको भएको कारणले भाइहरू पनि लगेर जाँदैछौँ। यहाँको चाहिँ यस्तो बिग्रेर यस्तो जाम हुन्छ है साथीहरू यो माथि डाँडामा। यसरी उभिएर जाँदैछौँ है हामी चाहिँ। हामी चाहिँ यहाँ सुकुना बहुमुखी क्याम्पस नजिक आइसकेको छौँ। लगभग हामी विराट चोक आइपुगिसक्यौँ। सिंहदरबार रहेछ, तलकपुर आइसकिसक्यौँ साथीहरू। इटारी आउन केही बेर मात्र छ बाँकी। हामी चाहिँ इटारी आइपुग्न लाग्यौँ। इटरी नजिकै छ यो। अहिले चाहिँ इटरीको यहीँनिर रोक परेको। हामी चाहिँ यहाँनिर इटरी झरेर हामी चाहिँ अब सफारीमा जाँदैछौँ। कुन ठाउँ अरे कान्छा जानु?
ओम मनोकामना हस्पिटल।
इटरी बजार यतैपट्टि हो, यतैपट्टि होइन? ए अनि किन उता लगिरहेको तैँले चाहिँ? इटरी बजार यहाँ माथि फिल्म हल इटरीको। हामी यो बेला सम्झिन चाहन्छौँ हाम्रो धनपति भुजेलको लागि सहयोग गरिदिनु हुने साथीभाइ अनि बहिनीहरूलाई। नेपालको सडक चाहिँ यस्तै छ है साथीहरू, अलिकति रिस्की पनि छ। यहाँ अगाडि चाहिँ हाम्रो यमराज दाई उभिएको छ। टिप्पर यस्तो उँभो हानेर होइन परबाट लान्छ। अलिक बिस्तारै बिस्तारै जाउँ है गुरु, समाजसेवा गर्नु धेरै छ अझै पनि। यहाँ चाहिँ हाम्रो छवि गुरुको भनाइअनुसार उहाँले पनि यहीँ गरेर चाहिँ जाति हुनुभएको अरे। त्यही भएर हामी ओम साई मनोकामना आरोग्य सेन्टर प्राली इटहरीमा आइसकेको छौँ। कसलाई भेट्नु छ कान्छा?
माथि होला डाक्टर।
आज ठुलो डाक्टर आउँछ भन्नुभएको।
हजुर, धनपति भुजेल।
कति बेर वेटिङ गर्नुपर्छ सिस्टर? पर्दैन है?
अनि दुख्ने
दुख्छ, पोल उयो आउँछ पुरा वरिपरि त्यो
पछि पछि घोचेट्नुपर्छ कि नै, दिशा गरेपछि
त्यति त त्यति साह्रो पर्दैन, बस्नुपर्छ, धेरै लामो बस्नुपर्छ, 1-1.5 घन्टा जस्तो।
अनि त्यसपछि आफै भित्रै जान्छ कि त्यसलाई पुस गर्नुपर्छ?
आफै।
आफै भित्रै जान्छ। ब्लिडिङ हुन थालेको कति भयो?
ब्लिडिङ भएको त अस्ति 2-3 इन्ची भयो, अस्ति नै भएको थियो।
त्यहाँ सुत्नु,
औषधि खाइयो।
त्यहाँभित्र सुत्नु।
सर कस्तो रहेछ कन्डिसन बिरामीको?
पाइल्स छ उसको तिनवटा
तिनवटा।
पाइल्स छ, इन्टरनल एक्सटर्नल, बाहिरी भित्री दुवै प्रकारको छ।
हजुर हजुर
त्यो अपरेसन गर्न थाल्ने भने अलि गाह्रो हुन्छ दुवैतिरको गर्दाखेरि, त्यही भएर एकतिरको सुकाम, अनि सुकाएपछि अनि पछि पर्यो भने पुरै सुकेन भने गरौँला।
हजुर हजुर। ए यहीँनिर सम्भव छ है सर यो ट्रिटमेन्ट चाहिँ?
यही हुन्छ।
ए यसको खर्च चाहिँ कति लाग्छ होला सर?
15,000 जति लाग्छ।
ए हस् हुन्छ सर।
प्रकारको पाइल्स छ, त्यही कारणले गर्दाखेरि केही भागभित्रको मासु पहिला सुकाएर अनि बाहिरको मासु नसुकेको अपरेसन गरौँला पछि।
हजुर सर। हजुर सर। हजुर हजुर सर।
एकपटक चाहिँ औषधि खाने, फर्स्ट टाइम औषधि गर्दै हुनुहुन्छ, त्यही कारणले गर्दा एकपटक औषधि दिएको छु। यो खाएर एक महिनापछि फेरि देखाउने अनि
अब फेरि एक महिना पछाडि यो औषधि चाहिँ हामीले लानु पर्यो होइन सर?
यो लानु पर्यो, एक महिनापछि आउनु पर्यो, अनि कस्तो हुन्छ हेरेर अनि डिसाइड।
ए हुन्छ हुन्छ सर। हामी चाहिँ फर्किने क्रममा अब दबाईहरू उहाँको लागि चाहिँ एक महिनाको दिन्छ अरे। एक महिनासम्ममा त्यो दबाईले कतिको सुधार ल्याउँछ, यदि सुधार ल्याएन भने चाहिँ अपरेसन गर्नुपर्छ अरे। उहाँको तिनवटा छ अरे पाइल्सको है, एक्सटर्नल इन्टर्नल बाहिर दुईवटा छ अरे, त्यो भन्दै हुनुहुन्थ्यो। हामी चाहिँ दबाई ल्याउने क्रममा।
तातो पानीमा खाना अघि,
खाना अघि त्यो चाहिँ
खाना अघि। यो बिहान एउटा बेलुका एउटा खाना पछि ल, दुइटा, यो र यो एउटै हो ल।
खाना पछिहरू सबै लेखिदिनु भएको होला नि त होइन?
सबै लेखिदिएको छु मैले, यो र यो एउटै हो।
ए हजुर
यो बिहान दुइटा बेलुका दुइटा खाना पछि।
हजुर।
यो चाहिँ तपाईँले तल मलद्वारमा बिहान बेलुकै लगाउने, दिनमा 3 टाइम कि 2 टाइम सिरिजले मलद्वारमा लगाउने ल।
मलद्वार
यो तेल हो, होइन भित्रै लाउने यो,
जहाँ घाउ छ त्यहाँनिर होला होइन? ए भित्रै हो?
मलद्वारभित्रै लगाउने यो ल, रुवा
यहाँ लेखी पनि दिएको छ है भाइ, राम्रोसँग बुझ्नु।
ए हुन्छ हुन्छ।
लगाउने। यो चाहिँ तपाईँले एउटा बाटामा पानी तताउने, मनतातो पानी बनाएर यो एक बिर्को दिनमा 3 टाइम बस्ने, मनतातो पानीमा बस्ने ल। यो चाहिँ
मनतातो पानीमा एक बिर्को हाल्ने अनि चक्रक्क यसो बस्ने, अनि त्यसपछि बसेर आफै
मनतातो पानीमा बस्ने अनि सफा हुन्छ, सुक्खा हुन्छ, ड्राई त्यो त्यत्तिकै नबस्ने, सुक्खा बनाइसकेपछि यो तेल लाउने अनि बुझ्नुभयो, लाउने।
हजुर हजुर।
पहिले बस्ने अनि त्यसपछि
हजुर
हो
यो चाहिँ के, यो मलम लगाउने अनि ल, त्यो मलद्वारको वरिपरि।
यो होइन होला, यो त
यो सिस्टर मलम त अर्कोको
अर्कोको
उयो
लागि हो।
लागि हो।
पिल्सेको
हजुर हजुर
ए यो पनि लाउँदा
हजुर, त्यसको बेग्लै बनाइदिनु।
बुझ्नुभयो। यिनीहरू तपाईँले एकै ठाउँ लाएर यो मनतातो पानीमा
यतिले सबै एक महिनाको लागि कम्प्लिट हुन्छ?
यसले चाहिँ 1 महिना कम्प्लिट हुन्छ। यो चाहिँ अब तपाईँले सानो चम्चाले 1 चम्चा खानु, कहिलेकाहीँ अलिकति कम्प्लिट भएन भने लिनु न फेरि, नत्र हुनसक्छ।
ए हुन्छ हुन्छ, त्यो लिनु मिल्यो।
यो चाहिँ मनतातो पानीमा खाना अघि खाने ल, सानो चम्चीले।
खाना अघि होइन यो।
हजुर खाना अघि म लेख्दैछु।
त्यहाँ सबै लेखिदिएको छ, खाना पछि खाना अघि।
यो एकै ठाउँ मिसाएर खाना अघि खानुहोस् ल। यो भन्नुभयो नि उहाँ सरले भने जस्तै हो। यो बिहान दुईवटा बेलुका दुईवटा खाना पछि यो तेल मलद्वारमा पहिले यो बेटाडिनमा बस्ने, बसेपछि सुक्खा भइसकेपछि यो तेल दिनमा 3 टाइम लाउने ल।
हस् हुन्छ, thank you सिस्टर.
र हरियो सागसब्जी प्रशस्तै खाने, माछा मासु अलिक कम खाने, अब तपाईँले जे जुन चिज खानुहुँदैछ त्यो चिज नखाने, पानी प्रशस्तै, बेसी हरियो सागपातमा पर्छ अनि ल।
माछा मासु पनि खानु भएन होला त्यसो भए।
माछा मासु पनि नखाने।
भएन, माछा मासु रक्सी केही खानु भएन भाइ, बुझ्यो होइन?
सुनिराखेँ कान्छ।
रक्सी खायो भने फेरि सोच यो काम गर्दैन नि, खान्छ राम्रोसँग बुझ्ने।
यो कार्ड यहीँ हुन्छ, सानो कार्ड लिएर आउने, 6 महिनासम्म तपाईँलाई फी लाग्दैन ल।
भाइको शुभ नाम के पो हो?
हजुर हजुर।
भाइको नाम? यो भाइलाई चाहिँ हाम्रो तर्फ संस्थाको तर्फ पनि केही सहयोग गरिदिएको छ हामीले।
ए हस् हुन्छ, धन्यवाद तपाईँहरूलाई पनि।
तपाईँ कुन युट्युब अरे, कुन उयो अरे?
मेरो युट्युब च्यानलको नाम चाहिँ चार घरे छ कि, यसो हेरिदिनु।
चार घरे।
हजुर
ए ओके, हामी भरे सब्सक्राइब पनि गरिदिन्छौँ तपाईँको।
हवस् हुन्छ, thank you. यहाँ चाहिँ हाम्रो बिरामीको लागि धेरै मात्रामा छुट दिनुभएको छ, डिस्काउन्ट दिनुभएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
थाहा हुँदैन, यहाँ कार्ड यहाँ राखेको थाहा हुन्छ होइन। त्यही पनि यो जुन मिक्स मेडिसिन छ नि, यसलाई मिक्स गरेको मेडिसिन चाहिँ यहाँ लेखिदिएको छ, कसरी खाने भने यहाँ लेखिदिएको छ है, मनतातो पानीसँग खाने। अब त्यो घाउमा लगाउने बस्ने होइन, त्यो सबै बताइदिएको छ। जहाँ रक्सी, गेडागुडी, चिउरा, माछा मासु नखाने, पानी सक्दो
मासु मांस पनि भएन,
गेडागुडी पनि हुँदैन।
बढी हुँदैन, सागपात बढी खाने है,
बिरामीले मुख बाऱ्यो भने जाति हुने रहेछ है कान्छो यो।
जाति हुन्छ। अब यो अलिक ब्लिडिङ छ, मास्क पनि छ होइन, त्यो मास्क भनेको मासुको टुक्राहरू छ त्यसमा होइन। अब अलिकति यो हेल्दी भएपछि त्यसपछि पछि फेरि एकचोटि आएर अनि गराउनु ल।
हस् हुन्छ सर, thank you तपाईँहरूलाई पनि।
ल हस्, ल welcome.
हस् सिस्टर। यहाँ चाहिँ हामी इटरीबाट फर्किने क्रममा श्री गङ्गा बुढीमाई, यहाँ चाहिँ मान्छेहरू पोल्ने गर्छ। अरू बेला आउँदा चाहिँ जतिखेर पनि यहाँ चाहिँ लास डढेको देखिन्थ्यो भने आजको दिन चाहिँ शुभ रहेछ, कसैको पनि देख्न पाइएन। हामी जन्मेको नि मर्नकै लागि हो, तर पनि कति चाहिँ अकालमै मर्छन् भने कतिलाई चाहिँ त्यही हो। इटरीबाट फर्किने क्रममा गछिया पुल, हाम्रो सपना, मेरो सपना पनि आयो। यो चाहिँ लगभग लगभग कोटगाउँ आइपुगिसकेको छौँ। आज यहाँ सानो हटिया लाग्दो रहेछ, हटिया हो। नेपालमा अति नै आतङ्क मचाउने गाडी चाहिँ टिपर। हामी अहिले चाहिँ सुकुना आइपुगिसकेको छौँ, सलकपुर आइसकेका छौँ अहिले चाहिँ हामी। झर्ना पुल, प्रेम भाइलाई सम्झे। विराट चोक आइसक्यौँ हामी चाहिँ। यहाँ मान्छे यसरी पनि जीविकोपार्जन गर्छ। विराट चोक, यो चाहिँ बेतना सिमसार।
अस्ति भाउनेको मान्छे चाहिँ दमकबाट बाइकमा आउँदा ट्रकले यस्तोले हान्दैछ क्या, ठाउँको ठाउँ दुईजना मऱ्यो।
हजुर, ए हजुर,
हो त्यस्तो सिनहरू क्याप्चर गर्न पाउनु भने त्यसै भ्युज आइहाल्छ क्या।
आम्मा भ्युज त त्यस्तोमा त अनि प्रत्यक्ष भइगयो नि त त्यो त होइन।
त्यो लकको कुरा हुँदो रहेछ।
हजुर हजुर, बेतना सिमसार यति बेला सम्झिन चाहे अशोक बुबु, हाम्रो विजय, धनु सबैलाई सम्झिन चाहे, नारायण सुनवार। साथी पनि भर्खर कोलम्बस युएसएबाट आउनुभएको रहेछ, आज संयोगले भेट भयो तपाईँसँग। तपाईँ कुन युएसएको कुन भन्नुभयो?
म कोलम्बस ओहायोबाट हो।
ओहायो। ए मेरो पनि अब जति पनि यो हेर्नुहुन्छ उहाँ विदेशबाटै प्रायः हेर्नुहुन्छ, युएसएबाटै नै।
ए हो, भनेपछि कोलम्बस ओहायोमा तपाईँको कोही होला नि साथीहरू?
हजुर धेरै छन्, धेरै धेरै।
ए मलाई धेरैले चिन्नुहुन्छ त्यहाँ, म ट्रान्सलेटर काम गर्छु।
ए त्यसो भए तपाईँ, ए हजुर इन्टरप्रेटर।
हजुर,
ए हस्, तपाईँ चाहिँ कुन क्याम्पको भन्नुभयो?
म बेलडाँगी 3बाट हो। पहिला 2008मा यहाँ आइओएमबाट गएको, अहिले 14 वर्षपछि आएको बुढी लिनुको लागि।
ए बेणाइत्रीबाट। हजुर हजुर हजुर, ए हजुर हजुर, हस्, शुभकामना तपाईँलाई पनि।
धन्यवाद छ तपाईँलाई।
हामी चाहिँ पथरी बजार आइसक्यौँ। पथरी पुल, साथीहरू, हामी चाहिँ अहिले भुजेल कान्छाको परिवारको लागि हामीलाई सहयोग गरिदिनु भएको थियो याम विष्टको साथीहरू, साथसाथै हाम्रो मोहन प्रधानले। अब उहाँको चाहिँ हामीले यो हस्पिटलदेखि लिएर हामी सबै अपडेट गराइरहेको छौँ, कपडा, अब साथसाथै उहाँहरूले बोक्ने सानसानो नानीहरूले बोक्ने ब्यागहरू पनि किनिदिँदैछौँ है साथीहरू। ओके भयो। साथीहरू, हामीले चाहिँ भाइ बहिनीहरूको लागि कपडा किनिसक्यौँ। यहाँ चाहिँ अति सुपथ मूल्यमा बेच्नुहुन्छ हाम्रो नानाले। चिनजान अगाडिदेखिको हामी यहाँ किनिबस्छौँ। हामीले 3 सेट किनिसकेको छौँ भने नानीहरूको लागि स्कुले ब्यागहरू पनि तयार पारिसकेका छौँ। साथीहरू, सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार साथीहरू सम्पूर्णमा। आज चाहिँ हामी हाम्रो धनपति भुजेल जो चाहिँ बिरामी हुनुहुन्थ्यो उहाँको लागि हामीलाई केही सहयोग आएको हुनाले हामी सहयोगी दाताहरूको नाम भन्न गइरहेको छु। हामीलाई सुनिता प्रधान, याम विष्ट, याद सिगदेल धन, छुङ्कु, प्रणिता राई र सरिता विष्ट, उहाँहरूले हामीलाई लगभग लगभग 40,000 पठाइदिनु भएको थियो। साथसाथै हाम्रो सेक्टर B2बाट मेरो पुरानो साथी मोहन प्रधानले पनि 10,000 दिनुभएको थियो। लगभग लगभग 50,000 सहयोग आएको थियो उहाँको ट्रिटमेन्टको लागि। साथसाथै हामीले यहाँ नानीहरूलाई ब्यागहरू किनिदिएका छौँ, यो कपीहरू किनिदिएको छौँ, लुगाहरू पनि किनिदिएका छौँ। साथीहरू, ठ्याक्कै रोक त म त्यो नानीको लागि चाहिँ ब्याग कपी छ है, पेन्सिल इरेजर पनि छ। ल ल, राम्रो पढ्नु ल कान्छी, ज्ञानी हुनु। साथसाथै हाम्रो अर्को बहिनीलाई पनि छ यहाँ। ल राम्रो पढ्नु ल, ज्ञानी हुनु है। कपडा पनि दिइहालेँ मैले। ल यहाँ छोरो चाहिँ रहेन, छोरो नभएको कारणले बाउलाई नै दिँदैछु म। उहाँको लागि चाहिँ हामीले अब छोरो चाहिँ अलिक ठुलो भएर बल पेन दिँदैछु। ल रोकिदेऊ भाइ। हामीले चाहिँ यो चार्ट पेपर पनि किनिदिएको छौँ, नानीहरूको लागि सजिलो होस् पढोस् भनेर, ज्ञानी होस् भनेर। हामीसँग चाहिँ रहेको पैसा अब यहाँनिर 25,000 छ। म यो रहेको पैसा चाहिँ हाम्रो धनपति भुजेललाई दिँदैछु। हाम्रो जति पनि अब सहयोगी मनहरूलाई के भन्न चाहनुहुन्छ?
म सहयोग गर्नेहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ए ल हुन्छ, तपाईँले पनि अब हाम्रो काम चाहिँ भनेको एकचोटि लडेको मान्छेलाई उठाउने हो, बारम्बार लड्नु भयो भने चाहिँ त्यो तपाईँकै गल्ती हुन्छ होइन। अब हाम्रो चाहिँ सामाजिक सेवामा लगातार नै अघि बढिरहनेछौँ। अब भनिदिनुहोस् तपाईँले होइन सबैको अगाडि, अबदेखि जाँड रक्सी के कस्तो छ, मदिरापान खाँदै हुनुहुन्छ हुन्न?
अबदेखि मैले भन्नु उयो गरेदेखि दबाई खाएँ, दबाई खान थालेदेखि जाँड रक्सी खाएको पनि छैन।
यो खर्च चाहिँ अब तपाईँको दबाईको लागि पनि राख्नुहोस् होइन, त्यो कति पुग्दैन, यो हरियो पर्यो अब सागसब्जीहरू पनि किनेर खानुहोस्।
हजुर, सागसब्जी।
तपाईँको लागि भनेर हामीले 3 बोरा चामल होइन यसरी नानीहरूलाई पनि सबैलाई सहुलियत गर्दैछौँ। सबैलाई जति पनि हाम्रो धनपति भुजेलको लागि सहयोग गरिदिनु हुने विशेष धन्यवाद दिन चाहन्छु हाम्रो भाइ याम विष्टलाई, उहाँको साथीहरूलाई, साथसाथै मेरो साथी मोहन प्रधानलाई पनि धन्यवाद दिन चाहन्छु।